चाहिँ अब नितु नाचेको देख्दा अनि प्रतीक्षा सन्तोष त्यहाँ नाचेको देख्दाखेरि चाहिँ कति सङ्घर्ष, कति दुःख।
खेल्नुभन्दा पनि मैले चाहिँ मेन चाहिँ दाइलाई र नितुलाई क्याम्प त्यो ठाउँमा देख्दा चाहिँ एकदम
ल यस्तो गर बेबी, गर क्यामेरामा आ गर।
आलुदम तयार रेडी हो क्या।
ल मम्मी ल भयो। So yes, सबैपनि हेलो and नमस्ते guys, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छौँ।
नेक्स्ट भिडियो स्वागत छ सबैजनालाई। अनि आज चाहिँ हामीले के भिडियो लिएर आएको छ?
मुकबाङ। तिमीहरूको मुखमा दही जमेछ।
खोइ त बोलेको। सो गाइस, आज चाहिँ हामीले मुकबाङ
ब्याक टु
भिडियो लिएर आएको छौँ। सधैँ चाहिँ हामी सन्तोष, म, प्रतीक्षा, मम्मी यति चाहिँ हामी गरिरहन्थ्यौँ भने आज चाहिँ हामीले केही दुईजना नयाँ पात्र पनि हालेको छौँ, एउटा एलेक्स, एउटा इच्छा। र हाम्रो आजको रेसिपी पनि अरू अरू दिनभन्दा एकदमै फरक छ, देख्न सक्नुहुन्छ।
उताबाट स्टार्ट। Momo, buffalo wings, कुरकुरे, चाउचाउ,
momo, buffalo wings अनि यो स्पाइसी कुरकुरे, सादेको चाउचाउ, करेन्ट चाउचाउ, अन्डा, फेरि यो सादेको चाउचाउ, यो बफेलो विङ्स, यो मोमो देख्न सक्नुहुन्छ गाइस।
स्पाइसी मोमो।
यति धेरै भेराइटीको साथ चाहिँ आज हामी मुकबाङ गर्न आँटेको छौँ।
अनि फेन्टा।
ए अनि पेन्टा। अनि ल तिमी के भन्न चाहन्छौ क्यामेरामा? गाइस मेरो फर्स्ट मुकबाङ हो, सबैजनाले माया गरिदिनु होला भन। नो,
भन, मेरो फर्स्ट मुकबाङ हो भन न।
सबैजनाले माया गरिदिनु होला। मेरो फर्स्ट मुकबाङ हो।
आज चाहिँ मैले सोधेको क्वेसनको एन्सर दिनेछु भन, भन न।
ओए
आज
आज चाहिँ मैले सोधेको क्वेसनको एन्सर दिनेछु भन।
म आज चाहिँ सोधेको क्वेसन
एन्सर दिनेवाला छु।
एन्सर दिन छु।
सो गाइज अब चाहिँ हामी ढिला नगरी मुकबाङ स्टार्ट गर्दैछौँ र यो मुकबाङ प्लस हामीले चाहिँ
ताली।
ल्याउ, मम्मीलाई आउँछ है यो।
एकअर्कालाई क्वेसन पनि सोध्नेछौँ। अब भुराहरूले त सोध्दैनन्, हामीले सोधेको क्वेसनको एन्सर चाहिँ अवश्य नै दिन्छन्, तर मम्मीले मलाई, प्रतीक्षालाई, प्रतीक्षाले मलाई, मम्मीलाई, एलेक्सलाई पनि सोध्न पाइयो। यसरी चाहिँ हामीले क्वेसन बाई क्वेसन सोध्दै चाहिँ हामीले मुकबाङ गर्न सुरु गर्दैछौँ।
एल्लुले नि हामीलाई सोध्न पाउने भयो।
सुरुमा कसले सोध्छ क्वेसन? मम्मीले सोध्नुहुन्छ सुरुमा?
पर्तेले
ल पर्छ सोध सुरुमा क्वेसन।
मैले सोध्ने? ओइ के हारेको एल्लुलाई?
एल्लु उता उता उता
यता यता उता हेर अब।
क्यामेराम्यान
त्यस्तै यहाँ बसेर त्यस्तै सोध्ने भने।
ल सुन है, क्वेसन पनि फेरि एन्सर दिनुपर्छ।
बेबी त्यस्तो गर्ने होइन है,
घरमा सबैभन्दा धेरै माया कसको लाग्छ?
मामीको।
मम्मीको। को मम्मीको? दुईटा मम्मी हुनुहुन्छ यहाँ त। टु मदर, दुइटैको लाग्छ।
दुईटैको।
एउटाको भन्नु पर्यो भने कसको भन्छौ?
बाबाको चाहिँ लाग्दैन? बच्चाले नि मन राख्छ गाइज। दुइटैको लाग्छ होइन? बिचरा अब दोधारमा नपार्ने, दुइटैको लाग्छ भन्नु।
दुइटैको लाग्छ अरे कि गाइस?
ल ल ल ल
लगाऊ। अनि अब चाहिँ ल खाँदै क्वेसन सोधौँ है।
ल खाऊ ममा खाऊ, ल खाऊ ममा खाऊ, ल ल ममा खाऊ।
होइन, मेरो पालीमा चाहिँ क्वेसन सुरुमा ममा खान्छु ल काउ।
कसलाई म ल मम्मीले सोध्नु नि त, पर्तेले सोधी,
अब कसलाई सोधौँ मैले?
जसलाई सोधे नि हुन्छ, पर्तेलाई, मलाई, एलेक्सलाई।
यसरी कपाल हाल्नुपर्छ।
तिमीहरूलाई अब धेरै पछि मुकबाङ गर्न लागेको छौ, कस्तो लागेको छ?
खुसी लागिरहेको गाइस। हाम्रो चाहिँ पहिला चाहिँ मुकबाङ भिडियोहरू गरिरहन्थ्यौँ नि त, अहिले चाहिँ धेरै भयो,
अनि एउटा कुरा भनौँ, अझै अलग छ, हातमा पन्जा पनि छ।
धेरै पछि गर्न लाग्दा चाहिँ खुसी पनि लागेको छ र ह्याप्पी पनि छु।
यहाँ राखिदिउँ बाबा।
ल बेबीको हात त
अब चाहिँ म मम्मीलाई क्वेसन सोध्छु है।
ल
म के होइन, तपाईँको बर्थडेमा यहाँ थिएन नि त, तर मैले भ्लग चाहिँ हेरेको थिएँ कि, त्यसमा तपाईँले स्पेसल्ली अङ्कलको याद आयो भन्नुभएको थियो नि त, त्यति बेला तपाईँलाई के कुराले याद आयो अङ्कलको?
बेबीको हात हेर्नु न। बेबी हात देखाउ न। त्यहाँ बेबीको हात हेर्नु।
त्यस्तै त्यस्तै केही कुराले आउँदो रहेछ बेला बेलामा, त्यस्तै हो।
त्यस्तो त्यस्तो केही कुराले भन्दा?
अब त्यस्तो हुँदो रहेछ। अब यस्तो, अब आफ्नो जन्मदिनमा आफ्नो उसमा कि आमा साथमा भइदिएको भए कि आफ्नो बुढा अब त्यस्तै बुझ्ने बुढा थियो भनेदेखि त अब त्यति बेला चाहिँ अब त्यो के भन्छ अरे, त्यो उसको दिनमा चाहिँ बर्थडेको दिनमा चाहिँ बुढी तिमीलाई के खान मन लागेको छ, के लाउन मन लागेको छ, कहीँ जान मन लागेको छ भन्ने क्वेसनहरू आउँथ्यो होला होइन।
यहाँ राखिदिएको त्यो
कतिको त्यस्तो देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु, त्यही भएर पनि अनि मलाई पनि त्यो भन्ने मान्छे भइदिएको भए साथमा के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला। आफ्नो बर्थडेको दिन पनि आफैले उस गर्नु पर्दाखेरि चाहिँ छुट्टै नरमाइलो लाग्थ्यो, त्यही हो।
त्यही हो। त पर्छ सोध सोध, मैले त मम्मीलाई सोधि नै हालेँ ड्याङ्गै ल्याएर।
सोधिस् मम्मीलाई?
अँ।
नितेलाई फर्स्ट टाइम हो नि त, नितेले जे भए पनि मम्मीको बर्थडेमा नभएको होइन, फर्स्ट टाइम नै होइन। तँलाई चाहिँ कस्तो फिल भएको थियो हामीले यहाँ सबैजनाले मनाउँदाखेरि आफू नहुँदाखेरि चाहिँ?
मलाई चाहिँ अब म बिहे गरेपछि चाहिँ सधैँ मम्मीको बर्थडेमा चाहिँ म यहीँ हुन्थेँ। यो टाइम चाहिँ फर्स्ट टाइम हो म त्यसरी उता भएको चाहिँ। अब कामले गएको भएर होला, अब नमजा त लागेको थियो, अब म पनि यहीँ भएको भए रमाइलो हुन्थ्यो होला सबैजना भएको भए। अब सन्तोष चाहिँ कस्तो हुनुहुन्छ भने गाइस, अब हामी फ्यामिलीमा मम्मीको बर्थडे मात्र होइन कि जसको जे पर्दा पनि अब ऊ आफ्नै काममा बिजी बिजी भइरहेको भएर नि होला कि बढी हामीले सोचे जस्तो उसले वास्ता गर्दैन नि त। अब बर्थडे विसहरू यताउता गर्नुहुन्छ, तर अब मम्मी यहाँ जाम उहाँ जाम अब यताउति हुँदैन नि त, अनि बुझ्दैनन् अब छोरा मान्छेहरूले। अब भएको भए अझै रमाइलो हुन्थ्यो होला जस्तो चाहिँ लागिरहेको थियो।
त्यस कमी महसुस भएको थियो मम्मीलाई पनि भएको थियो बिचरा, मम्मीले पनि भन्दै हुनुहुन्थ्यो यहाँ।
अब मैले पर्दालाई सोध्छु है, तैँले बर्थडेमा रोशनलाई किन बोलाइनस्?
मैले हिजै भने त गाइस, मैले झुटै नबोली किन नबोलाएको भन्दा चाहिँ अहिलेको टाइममा चाहिँ मैले भन्छु भनेको
पिरो रहेछ कुरकुरे।
ए नलाउ पर्दैन, ल खाऊ ल खाऊ।
थिएँ, अनि अहिलेको टाइममा चाहिँ ऊ कतै गएको रहेछ है, मलाई चाहिँ थाहा थिएन। अब त्यही पनि फेरि अब दाइहरूले बोलाउँदा पनि ऊ आएको छैन, अब झन् मैले बोलाउँदा अफकोर्स आउँदैनन् जस्तो पनि लाग्यो, अनि
कुरकुरे त पिरो रहेछ।
एलेक्स एकैचोटि सक्ने होइन है,
त्यो भएर चाहिँ मैले नबोलाएको।
धेरै खानुहुन्न के बाबा तिमीले?
त्यो भएर चाहिँ मैले नबोलाएको गाइस, नभए चाहिँ केही नि
यहाँ त पिरो भयो।
ल भयो भयो भयो, अब यहाँ राख।
भएको छैन त्यस्तो चाहिँ।
अब हिजोको भ्लग नहेर्नेहरूले आजको भ्लग देखेर ल पहिला त थाहा पाउनुहुन्छ नि त।
ल खाऊ, यो त्यो खाऊ अनि खाने
अनि मम्मीले सोध्नु, मैले फेरि सोधाइ सोधाइ गर्छु क्या क्वेसन, पर्दैन मम्मीले खासै सोध्नुहुन्न, सोध्न त तैँले जसलाई सोधे नि हुन्छ नि।
अँ सोधिराख्नु मम्मीलाई।
ल मलाई सोधा सोधा सोधा, तिमीहरूले मलाई सोधा हो।
मम्मीलाई अब यो कुराहरू त सोध्न नहुने हो होइन, त्यही पनि अङ्कलले छोडेर जाँदाखेरि जुन दिन हामी कोर्टमा गएको थियौँ नि, त्यो टाइममा चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
आमा मम्मी त सानो,
त्यति बेला चाहिँ कोर्टमा त गइसकेको छैनौँ
टाइम चाहिँ मलाई त झ्याउ लाग्यो।
मम्मी त सानो,
हामी।
मतलब कि अब त्यो मतलब उस गर्थ्यौँ नि त उहाँ के अरे
मम्मी त सानो,
के अरे अब उता पुलिस चौकी जाँदाखेरि चाहिँ,
पुलिस चौकी
पुलिस चौकी।
चौकी जाँदाखेरि चाहिँ कस्तो भएको थियो भने मैले
बेबी नो
यो बेबीलाई नराख है हजुर, के अरे त्यो बेलामा चाहिँ कस्तो भएको थियो भने किनकि होइन आफूले आफैलाई गल्ती गरेको महसुस त मैले गर्ने मान्छे पनि हो, कसको
ल
यस्तो बोली बोल्नु नि
गल्ती छ कसको छैन भनेर बुझ्ने मान्छे पनि हो। त्यति बेला त मेन भन्नुपर्दाखेरि गाइस मेरो गल्ती नै पनि थिएन क्या। अब 6-7 महिनासम्म बाहिर बसेर आफै आफ्नै तालले बाहिर बसिराखेर अनि बाहिर बस्दा बस्दै ल मैले अर्को बिहा गरेँ मलाई डिभोर्स चाहियो भन्दाखेरि त गल्ती कसको हुन्छ हजुरहरू आफै सोच्नु न, आफै बुझ्नु न।
थियो होला।
अनि त्यसो भन्दा भन्दै हामीले राम्रो गर्दा गर्दै अब गाडी दिउन्जेलसम्म चाहिँ राम्रो, अनि हामीले गाडी चाहिएर गाडी घरमा लिएर आएपछि चाहिँ अनि ल मलाई डिभोर्स चाहियो, मैले अर्को बिहा गरेँ, मलाई छुटकारा चाहियो योबाट भनेर त्यस्तो क्वेसन आउँदाखेरि चाहिँ अब गल्ती कसको हो हजुरहरू आफै बुझ्नु।
त्यहाँबाट
अनि त्यसपछि मैले चाहिँ के सोचेको थिएँ भने उसले गल्ती चाहिँ मेन कुरा उसको नै छ, अब उसले पनि त कुनै गल्तीहरू महसुस गर्ला नि त, आफ्नो गल्ती छ, गल्ती त खास गरी मेरै नै हो यसमा भनेर। अनि मलाई एउटा गल्तीको महसुस उस नगरे पनि मेरो बच्चाहरूले त उसलाई धेरै माया मानेर, मेरो बाबुले पनि धेरै माया मानेर गाडीधरि उसलाई सुम्पेर ल चलो काममा हिँड भनेर दिइराखेको, त्यो बच्चाको पनि मुख नहेर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ अर्कै खालको मान्छे क्या। त्यो कस्तो भने मलाई भोलिको दिनमा मलाई फ्यामिली चाहिन्छ, मलाई फ्यामिलीको आवश्यकता पर्छ, सधैँ अर्काको घरमा भतकुवा बसे झैँ बसेर पनि मेरो जिन्दगी चल्दैन, मेरो किनकि मेरो बच्चाहरू छ भन्ने कुराहरू एउटा फ्यामिलीको बारेमा नसोच्ने मान्छे र एउटा फ्यामिलीमा रमाइ नरहेको मान्छे, अब आज यहाँ छु भोलि कहाँ छु कहाँ छु, म जहाँ पुग्छु त्यहीँ आऊ पुग्छु भने जस्तो हिसाबले चल्ने मान्छे रहेछ भन्ने कुरा चाहिँ मैले राम्रोसँग मान्छे नचिनेर यस्तो गरेँ, मेरो गल्ती भयो भन्ने मैले आफूले आफूलाई एकदम धेरै धिक्कारेँ, त्यही हो।
सोध्नु त।
अनि म चाहिँ अब एलेक्सलाई सोध्छु कि तिमी ठुलो भएर धेरै पढेपछि के बन्छौ? तिमीलाई के बन्ने रहर छ, के बन्ने इच्छा छ?
पुलिस।
उए
पुलिस?
होइन, ब्लगर।
तिमीलाई पुलिस मनपर्छ कि नै? मन त पर्छ। पहिला चाहिँ एलेक्सले खालि कि आर्मी कि पुलिस भन्थ्यो कि पहिला भ्लगमा खासै नभिड्दाखेरि के।
तिमी पुलिस बनेर मलाई समात्ने हो?
अनि अहिले चाहिँ हाम्रो देखिरहेर पनि होला नि त, भ्लग गर्छु भ्लग गर्छु भन्छ, तर मैले बुझेअनुसार चाहिँ उसले भ्लग चाहिँ गर्छ होला, तर उसलाई पुलिसमा चाहिँ अलिक बढी इन्ट्रेस्ट छ जस्तो चाहिँ मलाई लाग्छ।
मामा भन्छु।
किनकि हामीले पहिले अफ क्यामेरा सोधिरहँदा पनि उसले म पुलिस बन्छु यताउति भनिरहेको हुन्थ्यो क्या। बेबी बेबी तिमीलाई सबैभन्दा धेरै के मनपर्छ? पुलिस। खानेकुरामा सबभन्दा धेरै खानेकुरामा सबभन्दा धेरै के मनपर्छ?
खानेकुरामा के मनपर्छ?
त्यही मोमो होला।
ए मोमो।
भाइको धेरै माया लाग्छ कि बहिनीको?
भाइको।
किन किन एलेस?
जेन भाइको लाग्छ, दिदीको लाग्दैन?
किन त तिमीलाई भाइ मनपर्ने भन नि त, रिजन छैन?
भन्दैन न, अस्ति अफ क्यामेरा भन्थ्यो नि, भाइ भयो भने म खेल्न पाउँछु।
त्यो मुखबाङमा यस्तो कस्तो गरम गरम चपाएर खान्छ म।
त्यो माइक राखेर
त्यो माइक राख्यो भने के काहीँ त्यस्तो हामीले अहिले नर्मली खाखाम नि मम्मी, यस्तो माइक राखेर खायौँ भने हामीले नर्मली खाएको पनि चरम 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 सुनिँदो रहेछ क्या।
बच्चा के अनि आफू नबोल्ने त्यो मात्र सुनाउने क्या अब त्यो।
यो मात्र सुनाउनु हुँदो रहेछ क्या। मैले कतिको मुकबाङ हेर्छु घरिघरि, हाम्रो फरीमा आउँछ नि त है टिकटकहरू हेर्दा पनि, अनि खाएको मात्र, अनि मोबाइलहरू पनि नजिकै राख्नु हुँदो रहेछ कि क्यामेराबाट गरेर, अनि हाम्रो त मोबाइल पनि अलिकति टाढा हुन्छ नि त।
हामी क्यामेराबाट गर्छौँ नि, उहाँहरूले उसबाट गर्नुहुन्छ क्या त्यो अर्को के अरे ममा खाने।
अनि मैले प्रतीक्षालाई सोध्छु है त क्वेसन,
ल सोध।
तँलाई चाहिँ अब अहिले त धेरै नै म्युजिक भिडियोहरू गरिरहिस्, अब पहिला त जे भए पनि अब कसैले पनि त्यति चिन्नु हुन्थेन नि त।
मोमो खाऊ ल मोमो।
अहिले तैँले यति म्युजिक भिडियो गरेर हिँड्दाखेरि तँलाई नराम्रो भन्ने मान्छे छ कि नै?
नराम्रो भन्ने मान्छे त अफकोर्स अलिअलि पाल्नै पर्छ, पाल्न त मैले पाल्नु परेको छैन, त्यही पनि उहाँहरूलाई धेरै चासो हुन्छ, जानकारी हुन्छ, त्यो भएर हो।
यो खाऊ को भयो?
तर अब त्यो नराम्रो भन्नेहरू त हुन्छन्।
मोमो खाऊ त ल।
गाइस आज चाहिँ हामीले इच्छालाई र एलेक्सलाई राखेर मुकबाङ गर्ने भनेको। पानी खान्छौ?
यो खाऊ यो।
के गर्यो र?
फेन्टा खाऊ फेन्टा। ल अब नखाऊ है तिमी केही पनि। ल अब चुप,
त्यही मासु खाएको भएर हो क्या, हेर न यहाँ।
अब नबोलिकन बस हस्, पिरो भन्नु हुँदैन धेरै।
त गरिब मम्मी।
पानी
गाइस यो बच्चालाई राखेर म पानी दिन्छु, बच्चालाई राखेर मुकबाङ गरेपछि चाहिँ झ्याउ चाहिँ यही हो क्या।
पानी।
ल भन पर्छ तेरो एन्सर।
अनि अब त्यो अलिअलि त हुनुहुन्छ, अब खुट्टा तान्ने पनि चाहिन्छ अलिअलि जिन्दगीमा, किनकि उहाँहरूको लागि भए पनि आफूले राम्रो गर्नुपर्छ भन्ने हुन्छ। तर त्योभन्दा पनि आफूले राम्रो गरिराख भने उनीहरूले नराम्रो भन्छन् भने त्यो आफ्नो कुरा होइन, उनीहरूलाई राम्रो भन्न दिने हो। तर छन् अब अगाडि नभए पनि पछाडि पछाडि चाहिँ छन् नराम्रो गर्नेहरू, त्यही पनि अझै राम्रो अझै नराम्रो गर्दै जानु होला, म अझै प्रगति गर्दै जानेवाला नै छु, त्यही नै हो।
आउँछ मम्मीले सोध्नु नि त क्वेसन।
नयाँ वर्षमा मेरो बाचा त्यही नै छ, म राम्रो काम गर्नेवाला नै छु। हुन त आउने दिनहरूमा पनि राम्रै काम गरेको थिएँ, त्यही पनि अझै राम्रो काम गर्नेवाला नै छु।
मम्मी सोध्नु नि त क्वेसन, हाम्रो धेरै सोध्नु नि त,
के भन्छ?
मलाई सोध्नु न
यो सोध्नु नि त, पत्र सोध्नु न।
के भन्छ?
ल मैले मम्मीलाई सोध्छु है त त्यसो भए।
ल
यो भन्दिनँ भनेर पाइएन है फेरि, एकजना भन्नु नै पर्यो।
ल।
तपाईँलाई क्रेजी टिममा चिन्नुभयो नि त सबैभन्दा घमण्डी को लाग्छ?
ए मम्मीको
सबभन्दा घमण्डी के भन्नाले घमण्डी भन्नाले
घमण्ड गर्ने,
सबै कुरामा के
यो गरौँ न भन्दा नमान्ने।
बेबी
हल्लिन्छ नि त क्यामेरा। यहाँ आऊ त।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, आऊ। ए लाउ, हेर त्यहाँ के छ बेबी, आऊ यहाँ आऊ त।
त्यो बेबीहरूलाई हामीले अब अर्कोबाट राख्दिनँ है फेरि मैले तिमीलाई।
ए यहाँ आऊ त, यस्तो छ बेबी।
तिमी नउठ है।
ओइ
बेबी
मम्मी भनेको त।
ल आऊ आऊ आऊ, मेरो बट्टो खोल्दै गर।
सो गाह्रो भयो भने फेरि भन्नु है।
अनि बच्चाहरूसँग मुकबाङ गर्दा चाहिँ अलिकति हाम्रो चाहिँ फर्स्ट टाइम हो नि त, त्यही भएर ल हेलो गाइस सरी भनिदेऊ।
हेलो गाई सरी भनिदेऊ।
It's okay.
मैले डिस्टर्ब गरेँ भन। गाइस बेबी चाहिँ अलिकति सानै छिन् नि त, अब यस्तो हो भनेर बुझ्ने बेला भएन नि त, त्यही भएर चाहिँ अलिकति डिस्टर्ब भइहाल्यो।
ग्याप भयो कि नतान
मम्मीले चाहिँ एन्सर दिँदै हुनुहुन्थ्यो, ल म भन्नु को हो घमण्डी?
म भन्नु होला नि,
अब घमण्डी कसलाई भन्ने त खै,
अहिले तपाईँलाई घमण्डी छ है जस्तो लाग्ने?
सन्तोषलाई नै भन्छु, अब अरूलाई भनौँ भने चित्त दुख्छ, यही कुरामा यति ठुलो हुन्छ।
त्यो त मनको कुरा भन्न पाइहाल्यो नि।
सन्तोष?
आफ्नै छोरालाई भन्छु, हाम्रो सन्तोष अब यस्तो जाउँ ल हजार ठाउँका कामहरू भइरहेको हुन्छ, अब यो गरौँ है भन्दाखेरि मेरो यो काम छ भनेर हिँडिदिन्छ, अब घमण्ड देखाएको छ त्यस्तै हो नि त्यही।
सेम क्वेसन प्रतीक्षालाई।
मै छु जस्तो लाग्छ।
त आफूले आफू रोज्न पाइन्न नि त, त्यसो भए त मम्मीले नै आफूले रोज्नुहुन्थ्यो होला होइन मम्मी?
तपाईँलाई मनै राख्नु पर्ने।
म किन राख्ने हो र, जो छ त्यही भन्न फ्याट्ट।
अहिलेको टाइममा चाहिँ अलिकति घमण्डी नितुजी।
अरूलाई भन्यो भने मन दुख्छ।
मेरो त मन दुख्दैन।
नितु नै छि, तँलाई त दुख्दैन नि त।
किन दुख्दैन नि? यस्तो यस्तो मनमा मेरो लागि यस्तो रहेछ भने त भइहाल्छ नि।
तिमीलाई भन्दा त दुख्दैन भयो।
दुख्छ दुख्छ। सो गाइस, मैले सोधेको छु लामो।
तँलाई को लाग्छ ल भन त।
मलाई क्रेजी टिममा घमण्डी के आफ्नो सुरै नछोड्ने। होइन, मेरो बुढा नि घमण्डी हुनुहुन्छ थाहा छ, तर हाम्रो बुढा चाहिँ, मेरो बुढा चाहिँ यो टिमको लागि चाहिँ घमण्डी हुनुहुन्न क्या।
यसले त्यही भन्छ कि।
फेरि अब पर्सनल फ्यामिलीको अगाडि मात्र हो सन्तोष त्यस्तो घमण्डी देखिने, बाहिर चाहिँ हुनुहुन्न। मलाई एउटा मात्र होइन, धेरैजना घमण्डी लाग्छ।
सबको नाम लेख्न हाल्छ त्यस्तो भन्न भन्, म पनि पढ्छु कि।
सबैको नाम त किन भन्छु र, अलिकति आफ्नो मात्र जित, मतलब मैले गरेको मात्र ठिक हो गर्ने जस्तो चाहिँ दुईजना व्यक्तिको नाम भन्छु, रोशन र सन्तोषै होला।
मैले मनमा
मैले मनमा
मैले अहिलेको टाइममा त्यही रोशनै भन्छु भने फेरि यहाँ यत्रो ठुलो चल्छ भनेर नाम नलेखेको हो कि, त्यही भएर त्यो नाम लेखेको हो। अघि त मलाई थाहा नि त घमण्डी त छैनस् भनेर। होइन, अब मैले राम्रै गरेर भन्दा पनि त्यो ठुलो हुन्छ कि, त्यही भएर।
अनि तँलाई म्युजिक अब पर्सेलाई सोध्छु है म, तँलाई म्युजिक भिडियो गर्न जाँदाखेरि यताउति कस्तो लाग्यो त नि?
ल
काठमाडौँ जाँदा ओर्दा गर्न पाउँदा कस्तो भयो, कस्तो खुसी लाग्यो?
सो गाइज, मम्मीको यो कुरा चाहिँ एकदमै धेरै उस छ, के भन्छ अरे, राम्रो छ।
म यो खान्छु है।
मलाई चाहिँ एकदमै धेरै खुसी लागेको थियो सुरुचोटि चाहिँ गर्दाखेरि। हामीले जुन 24 घन्टाको सुटिङ गर्दा चाहिँ ओ my God, यसरी पो गरिँदो रहेछ सुटिङ भनेर त्यति बेला चाहिँ एकदमै गाह्रो भएको थियो। हुन त अब निन्द्रा पनि नपुगेर आफूलाई रेस्ट पनि नभएर होला, तर के त्यो दिन चाहिँ मैले बल्ल फिल गरेँ कि हामीले 2 मिनट 3 मिनट भिडियो हेरेर रमाइलो गर्नु र आफू गएर गर्नुमा चाहिँ धेरै फरक हुँदो रहेछ। तर त्यो पछि पनि आफू जुन त्यसरी भिडियोमा देखिन पाउँदा, फ्यामिली खुसी हुँदा चाहिँ आफूलाई पनि एकदमै धेरै खुसी लाग्दो रहेछ। अनि अडियन्सको यति धेरै माया पाउँदा चाहिँ साँच्चै नै एकदमै धेरै त्यो दुःख नै बिर्सिँदो रहेछ कि एकदमै धेरै खुसी लाग्दो रहेछ। मम्मीलाई चाहिँ जे भए पनि मम्मीको फर्स्ट टाइम हो नि त त्यसरी अब मतलब म्युजिक भिडियो मम्मीले भिडियोमा देखेर ब्याकमा।
मलाई कस्तो लाग्थ्यो भने गाइस, अब यिनीहरू त्यस्तो घाम घाममा बिचरा त्यसरी अब कुदिराख्नु पर्ने, यहाँ भएन त्यहाँ गह, त्यहाँ नभए वहाँ गह, घरि माथि घरि तल सारेको सारे गर्न पाउँदाखेरि अनि यिनीहरू नाचेको हेर्दाखेरि चाहिँ मलाई त कस्तो भएर क्या त्यो त्यसै के आफै ऊ के त्यसै त भक्कानेर आफू नै कस्तो आँखाबाट आँसु झरेर म माथि डाँडामा बसेर रोइरहेको थिएँ
पानी पर्यो, पानी पर्यो,
यस्तो आफूले जसरी अब
यिनीहरूलाई देख्दाखेरि क्या।
पानी पर्यो,
अब नितुलाई र पछिलाई देख्दाखेरि हिजो दिनमा पढेर यत्रो यत्रो बच्चा भएर हिँडेका, आज यस्तो भयो यस्तो गरे यिनीहरूले भनेर त नाचेको देख्दाखेरि चाहिँ छुट्टै कस्तो भावुक भएको कि म।
पानी पर्यो अब।
अनि इच्छालाई लिएर माथि डाँडामा बसेर हेरिरहेको थिएँ। अनि यिनीहरूलाई गाह्रो पनि भएको होला, अब यस्तो यस्तो गरे यिनीहरू बच्चे त हो नि है, यस्तो गरे के अरे बच्चाहरूको त्यो देख्दाखेरि चाहिँ छुट्टै के छुट्टै त्यो खुसीको आँसु झर्दो रहेछ कि गाइस। मलाई कस्तो भएको के माथि डाँडामा बसेर हेर्दाखेरि चाहिँ बच्चाहरू पनि लिएर गएको थियो नि त हामीले, किनकि अनि बच्चाहरूले मलाई त्यस्तै दुःख दिइरहेको थियो। अनि माथिबाट हेर्दाखेरि चाहिँ अब नितु नाचेको देख्दा अनि प्रतीक्षा सन्तोष त्यहाँ नाचेको देख्दाखेरि चाहिँ कति सङ्घर्ष कति दुःख छुट्टै त्यहाँभित्र कहानी क्या अब छुट्टै हुन्छ नि त, यति मिस्टेक भए पनि भएन भने यो भएन भने, तर त्यहाँ गर्ने क्यामेराम्यानहरूलाई पनि त्यस्तै गाह्रो हो, यिनीहरूलाई पनि त्यस्तै गाह्रो भएको देख्दाखेरि चाहिँ छुट्टै अब यो आयो है भनेर मान्छेलाई हेर्न सजिलो, गर्न चाहिँ धेरै गाह्रो रहेछ क्या।
सो गाइज, अनि मलाई चाहिँ अर्को कुरा आज चाहिँ मलाई भन्नु मन लाग्यो। अनि मलाई चाहिँ म आफू खेल्नुभन्दा पनि मैले चाहिँ मेन चाहिँ दाइलाई र नितुलाई क्याम्प त्यो ठाउँमा देख्दा चाहिँ एकदमै धेरै खुसी लाग्छ, किनकि दाइहरूको ब्याक त पछाडि हेर्ने हो भने कतिको दुःखको दिनहरू थियो नि, जुन दुःख मैले भोग्नु परेन, जुन दुःख अब मम्मीहरूले इभन नितुहरूले नै दाइहरूले नै कति धेरै दुःखहरू, यति धेरै दुःखहरू भोगेर आउनु भएको थियो नि त। अनि त्यो देख्दा चाहिँ आफैलाई पनि एकदमै धेरै खुसी लाग्छ। अब त्यो सँगसँगै म पनि त्यहीँ जोडिन पाउँदा त अब आफू त्यसै पनि खुसी भइन्छ, त्योभन्दा पनि अझै दाइहरूलाई त्यो ठाउँमा देख्दा दुनियाँले कति नराम्रो भन्दा पनि दुईजनाले एकअर्काको साथ नछोडेर आजको दिनसम्म सधैँ सँगै हुनुहुन्छ। आगामी दिनहरूमा पनि यस्तै सँगै देख्न पाऊँ। अनि अब न्यू प्रोजेक्ट पनि आउँदैछ, होप यो प्रोजेक्ट पनि एकदमै धेरै राम्रो होस्। आगामी दिनहरूमा पनि यो फ्यामिली यसरी नै खुसी भएको सधैँ हाँसी खुसी नै देख्न पाऊँ, किनकि कहिले पनि त्यो आँखामा रोएको केही पनि देख्न नपरोस्, सधैँभरि खुसी हुनुहोला तपाईँहरू भन्न चाहन्छु। भन्ने त्यही नै हो,
म चाहिँ एलेक्सलाई क्वेसन सोध्छु कि एलेक्स, तिमी के बाबाको म्युजिक भिडियो हेरिछौ कि नै?
म बिजी छु।
हेरिछौ होइन? तिमीलाई सबैभन्दा बढी बाबाको म्युजिक भिडियो कुन मनपर्छ? सबैभन्दा बढी मनपर्ने सङ कुन हो बाबाको? बाबा जति पनि म्युजिक भिडियो खेल्नु भयो नि, त्यो मध्ये तिमीलाई सबभन्दा धेरै मनपर्ने कुन हो?
मन परेको गीत के बाबाको?
औला।
बौला।
बौला।
यो नाम लिन्छ भने मलाई फिक्स थाहा थियो कि।
किन छोरा, त्यो गीत तिमीलाई एकदमै मन पर्यो हो कि बाबालाई राम्रो देख्यो?
बाबा ह्यान्डसम देख्छ नि
राम्रो देख्छ।
बाबालाई राम्रो देख्यो?
हो।
अहिले पनि छुट्टै खालको त सानोमा जस्तो सन्तोषले त्यस्तै छ क्या गाई चाहिँ के एकदम ट्यालेन्ट क्या त्यो मोबाइल चलाउनलाई।
सेम।
अझै पनि कुनै मान्छेहरूले मोबाइल के होला भनेर सन्तोषलाई त्यो बारेमा सोधिरहेको हुन्छ कि बढी मोबाइल चलाउने भएर। यसलाई पनि त्यस्तै हो, जुनसुकै चिज पनि सहज हान्छ, जुनसुकै हामीले नजानेको कुरा पनि उसले जान्छ, मम्मी म गरिदिन्छु नि भन्छ, आफै गर्छ है।
त्यस्तो हो।
मोबाइलको बारेमा नि एकदमै ट्यालेन्ट के यो मान्छे घुसघुसे धेरै बोल्दैन, प्याटर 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 अब इच्छा जस्तो धेरै नबोल्ने, अनि घुसघुस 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 हाँस्छ फिसिक्क।
मम्मीले उस लाउने हिजो के अरे बाबाको गीत लाउने भन्थ्यो, अनि सर्च गरेको त्यहाँबाट।
अँ हो।
सुन्नुभएको मम्मी त्यहाँ।
मम्मीले सुन्नुभयो।
मम्मी कुन गीत सुन्नुभएको नि हिजो?
त्यही डढेको।
डोरी बाबाले गाउनुभएको हो।
सो गाइस, एलेक्स पनि धेरै नै बुझ्ने भयो, किनकि पहिला अलिकति सानै थियो नि त। म आउँदा त इच्छा जति 3 वर्षको थियो कि ठ्याक्क। म आउँदाखेरि म आएकै 4 वर्ष भयो, अहिले त एलेक्स 7 वर्ष भइसक्यो। अनि सानै थियो त्यति बेला, त्यति खासै केही बुझ्थेन, इच्छा जस्तै थियो, मोबाइलहरू हेर्ने, यता उति दौडिने। स्कुल पनि हामीले यी लक्ष्मीले बोक्ने, एकजनाले जुत्ता एकजनाले सर्ट गरेर पठाउनु पर्थ्यो कि। अहिले चाहिँ अब बुझ्ने भइसक्यो बिचरा, उसलाई स्कुल जा भन्नु पर्दैन, अब स्कुल जान मानेन भनेर कुट्नु पर्दैन, अब ऊ पनि धेरै बुझ्ने भइसक्यो नि त। अनि अहिले पहिला क्यामेरामा खासै बोल्न नमान्ने मान्छे अहिले क्यामेरामा यसरी बोल्न मान्छ। अनि तिमीलाई रोशन अङ्कलको धेरै याद आउँछ कि मनोज अङ्कलको? तिमीलाई रोशन अङ्कलको धेरै याद आउँछ कि मनोज अङ्कलको? किन चाहिँ मनोज तिमीलाई बढी माया गर्नुहुन्छ हो? मनोजले फेरि गाइज अरू जे गरे नि मनोजले इन्टरभ्यूमा पनि भन्नुभएको रहेछ, मलाई एलेक्सको धेरै माया लाग्छ भनेर। मनोजले बोकेर है मम्मी इच्छालाई पनि हो कि आफ्नो घर लिएर जानुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, चक्लेटहरू किनिदिने गर्नुहुन्थ्यो नि त। त्यही भएर पनि बच्चाहरूले फेरि अब जो धेरै झुम्दिन्छ अब उसैलाई हो नि त अलिकति बढी माया दिने। ल अब 25 जस्तो त मैले धेरै सोधेछु।
के सोध्ने हौ तिमीलाई? अहिले त क्वेसनै भ्याइयो त मेरो त।
मम्मीले सोध्नु न,
मम्मी सोध्नु न, मम्मीलाई सोध्नु नि भएन।
अँ मैले सोधिसकेँ त ओके म्युजिक
के सोध्यो?
तँलाई सोधिहाल्नु पर्दा
गीत कस्तो लाग्यो?
यस्तै गाइज मुखमा गरेँ नि, के सोध्ने कसो सोध्ने हुन्छ क्या, त्यही भएर सुरुमै अलिकति मैले यो सोध्छु है भनेर आउनुपर्छ क्या।
अनि सधैँभरि सँगै भयो भने चाहिँ के सोद्धा चाहिँ बेस्ट हुन्छ
यसरी खाऊ न झ्याम झ्याम सबै लिएर कस्तो त मुसाले चिताएर
तँलाई?
अँ
अब के सोधौँ त
जे सोध्ने सोध न फ्याट्ट।
अरे कम खाने हो
तँलाई? अहिले चाहिँ अब म्युजिक भिडियोहरू अब पहिला पनि तैँले अब यो
खान्छौ?
चाउमिन पो आयो त।
सिरियल त पहिला पनि गरेको थिइस्, तर यो चाहिँ अब तेरो आफ्नै आफ्नै भनौँ न, जे होस् आफ्नै खोल्न लागेको छस् नि त।
चाउमिन आयो।
मनदेखि चाहिँ कस्तो फिल भएको छ मनदेखि नै?
भन्नु नै पर्दा अब दुःख गाह्रो त हुन्छ सुरुमा, अब आफूले नै यत्रो यत्रो आँटेपछि त्यही अनुसार इन्भेस्ट गर्नुपर्छ, त्यही अनुसार खटिनुपर्छ। अब आफैले भनेर गरिसकेपछि त्यो काम कहिले एडिट गर्ने, अब दाईहरू पनि बुझ्ने त हुनुहुन्छ, तर यो यति गति आउनुपर्छ, यसलाई यति गति एडिट चाहिन्छ, यतिवटा मान्छे भेला गर्नुपर्छ, फेरि कोही मान्छे बिचमा निस्किदिनुहुन्छ कि, धेरै कुरा सोच्नुपर्छ नि त। यो गर्न भने जस्तो सजिलो छैन। तर म भन्दा पनि मैले चाहिँ मेरो बुढालाई चाहिँ हिजोको भ्लगमा नि भने एकदम आँटिलो पनि मान्छु। मेरो बुढाले चाहिँ केही कुरामा हार पनि मान्नुहुन्न पहिलो कुरा त। र अर्को कुरा भनेको यो कुरामा चाहिँ हामी सबैको साथ छ र मलाई एकदमै धेरै खुसी लागेको छ, किनकि हामी सधैँ अब हामीले अब म्युजिक भिडियो आयो भन्थ्यौँ, अनि अब केमा हेर्ने भने अब कहिले रन्जित दाईकोमा, कहिले रविना दिदीकोमा, कहिले टेकबिसी दाईकोमा, कहिले सुरेश दाईकोमा भनिरहन्थ्यौँ है। हामी सिरियल खेल्दा नि केमा आयो भन्दा अब भनिरहनु पर्थ्यो नि त। तर अब चाहिँ मलाई एउटा कुरा चाहिँ यस्तो ह्याप्पी लागेको छ कि अब म्युजिक भिडियोहरू गर्दा नि केमा आयो त भन्दा आफ्नै च्यानलमा आएको छ भन्न पाउँछु, सिरियलहरू खेल्दा नि केमा आयो भन्दा आफ्नै च्यानलमा आएको छ भन्न पाउँछु। अनि म भ्लगले मात्र होइन अन्य कुराले पनि चिनिन सक्छु नि त। अनि अब यो कुरालाई चाहिँ मान्छेहरूले हेर्नलाई सजिलो हो, गर्न त्यति नै गाह्रो छ। अनि मलाई चाहिँ साँच्ची नै भन्नुपर्दा एकदमै म आफ्नै नामको सिरियल आफैले चलाउन पाउँदा चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ। मेन त सन्तोषको सङ्घर्षलाई चाहिँ म एकदमै मान्छु, किनकि सन्तोष भनेको केही कुरालाई पनि हार मान्ने मान्छे नै होइन क्या। उसलाई ऋण लागे पनि दिन नलागोस् भन्ने खालको मान्छे क्या।
अँ
उसले आफूले सकेको कुरा चाहिँ अब
सिधा भएर बस न यहाँ,
बेबी
मोबाइल हेर्ने होइन कि
सिधा भएर बस न त्यहाँ।
बेबीलाई देऊ न, अनि उसले चाहिँ अब म्युजिक भिडियोहरू गर्दा पनि यति खटिने गाइस, त्यो 7 दिन मम्मी पनि गएर हेर्नुभयो क्या।
ए किन खोलेको भयो?
हामी बरु ढिला उठ्छौँ, सन्तोष दाइ टाइम टु टाइम उठ्नुपर्छ क्या। उसलाई गाह्रो भएको छ कि के भएको छ कि निन्द्रा पुगेको छैन कि, तर काममा चाहिँ एकदमै खटिने, उसलाई टाइम टेबलको चाहिँ एकदमै मतलब भ्यालु छ नि त। त्यही भएर यो कुरा पनि अब आँट्नु भएको छ। अब बुढाले आँटेपछि म एकदमै धेरै खुसी छु।
खुसी छौ? किन खुसी भएको भन्ने क्या लास्ट
अब म पछि सोध्छु है
अँ।
तँलाई।
वाह।
अहिलेको टाइममा हाम्रो क्रेडिटीमा खासै तपाईँहरू नदेखेको नदेखेको मान्छेको बारेमा सोध्छु है।
नसोध तिमी। मेरो मनले सोधेको सोध्न लागेको छौ भने तिमी नसोध, तिमी गलत छौ त्यो कुरामा।
होइन, त्यसरी त्यसरी सोध्दिनँ म। जस्ट आकृति र मनोजमा तँलाई कसको हेबिट चाहिँ अलिकति राम्रो लाग्छ? हेबिट कसको राम्रो लाग्छ भन्नु?
मनोजकै।
मनोजको। अनि तिमी घरमा 10 बजे उठ्नुको रिजन के हो?
ए 9 बजे उठ्छु कि बिहान लाइभमा नि बेजे धामीसम्म हानेको थिएँ। तैँले गर्दा हो कि सब भएको?
ए ल ल, 9 बजे उठ्नुको रिजन के हो?
9 बजे उठ्नुको रिजन अब काम केही छैन, बेलुका ढिलो सुत्छु, बिहान ढिलो उठ्छु, बुढाको घर गएपछि छिटो उठ्छु।
भन्ने मात्र हो, बानी नै पर्दैन।
पर्छ पर्छ।
ल मम्मी, अब तपाईँ सोध्नु न,
के भन्नु त म?
सोध्नु न, सोध्नु। भान्जाको भातको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
My God.
म एकदमै खुसी छु। कहिले आउला भनेर त्यो दिन कुरेर बसेको छु। अब छिट्टै आउँछ। अब आजभन्दा भोलिभन्दा आइ नै हाल्छ। अस्ति भर्खर जन्मे जस्तो लाग्छ, 6 महिना पनि लागिसक्यो बाबु।
भान्जाको धेरै माया लाग्छ कि लक्ष्मीको?
मलाई
अब त साउन्डको भन्दा ब्याचको हो।
यस्तो हो, बाबु किन बच्चै छ माया लाग्छ, तर आफ्नो बच्चा पनि त माया लाग्छ नि। बाबुको माया बाबुकै ठाउँमा छ, लक्ष्मीको माया लक्ष्मीकै ठाउँमा छ।
मैले गाइस लक्ष्मीको नि माया त लाग्छ कि माया बाबुको, लक्ष्मीको भान्जाको तिनैजनाको लाग्छ, तर भान्जा जन्मिसकेपछि भान्जाको चाहिँ अलिक
बाबुको छुट्टै धेरै लाग्छ।
त्यहाँदेखि हाम्रो सन्तोषले के हिजो मैले भिडियो हालेको हेर्नुभएछ, अनि आफ्नो त्यो प्रोफाइलमा राखेको फोटोमा त सानै हुनुहुन्छ नि त है, धेरैको फरक त होइन, 1 महिना अगाडिको त हो नि त्यो फोटो।
अब बा सानो छ नि त, अलिकति माया सानोकै लाग्छ क्या।
अनि त्यो फोटो हेर्नुभयो, अनि त्यो भिडियोमा त हाम्रो भान्जा त कति ठुलो देखियो है, मेरो मोबाइलमा हेर्दा कति सानो भन्दै हुनुहुन्थ्यो क्या। अब भान्जा भनेको अब भान्जा इच्छा भनेको चाहिँ कस्तो भने म
बेबी बेबी
ए साना मैले अहिले दिन्छु, यता आऊ त।
त्यो हल्लिसक्यो है नि त्यो।
ऊ त कक्क हेर न, त्यो अर्को कक्क हेर त,
आहा हल्का कोल्टे थियो कि।
ऊ त अर्को कक्क हेर ल, म दिन्छु। मेरो बेबी कति ज्ञानी छ, यसले हो क्या मोबाइलमा हाक्दैन। ल मम्मी आउनु। अनि इच्छा भान्जा भनेको कस्तो भने अब मै आएपछि जन्मिनु भयो नि त, बच्चैबाट आफूसँगै खेलाउन पाइयो, घुमाउन पाइयो, अनि अब आफूसँगै भए सानैदेखि देख्न पाइयो, त्यही भएर नै होला नि त कस्तो माया लाग्छ क्या। अब माया त्यस्तै लाग्छ, अनि केयर पनि अब त्यस्तै लाग्छ, अब के ख्याल गर्न मन लाग्छ नि है। झन् हाम्रो भान्जा त यस्तो कुरा गर्ने हुनुभयो अहिले त, हिजो हामी एकछिन गएको मुखा मुखामा हेरेर बोल्नुहुन्छ, हाँस्ने बोल्ने गर्नुभयो।
त्यही हो, अब त मुखमा हेर्ने, कुरा गर्ने, अब हात खुट्टा फाल्ने, खेल्ने, अब गुगु भन्दै खेल्ने त्यो बेला हो नि त। यो बेला नहेरे नि हेरिरहँ हेरिरहँ जस्तो लाग्ने, अनि एकदम धेरै माया लाग्ने।
बोल्दा चाहिँ रङ्ग लाउने के बच्चा।
तपाईँलाई मम्मी दुईजना बहिनी हुनुहुन्छ नि तपाईँको, दुईजनामा कसको धेरै माया लाग्छ?
मलाई मेरो दुईजना बहिनीहरूमा मलाई दुइटैको बराबर लाग्छ।
दुईटैको बराबर।
दुइटैको बराबर लाग्छ। उसको घरदेखि उसको बढी लाग्दैन। मेरो लागि दुइटै बहिनीहरू उत्तिकै हो, एउटै आमाले पाएको बच्चा, एउटै कोखबाट जन्मेको हो। अनि दुइटै बच्चाको दुइटै बहिनीहरूको एकदम बढी माया लाग्छ। के अरे ठिकै दुइटैको बराबरै लाग्छ, त्यही हो।
अनि तपाईँलाई क्या अब आमा त गाउँमा हुनुहुन्छ नि त, मतलब माइजू पनि हुनुहुन्छ, त्यही पनि अब कहिले कसो आमा यतै आएर बस्दै हुन्थ्यो जस्तो लाग्दैन?
त्यो त लाग्छ। अब मम्मी मान्नु हुँदैन उतातिर अब दुःख गर्नलाई अहिलेको जमानामा अब बिचरा दुःख गर्न नै गाह्रो छ, यताउति गरिराख्नलाई पनि अब भैँसी पाल्ने, घाँस काट्ने, दाउरा बोक्ने गर्न एकदमै धेरै गाह्रो छ नि त मम्मीलाई।
पानी
बिचरा अब दुःख नगर्नु मम्मी, यतै आएर बस्नु आउनु नि त भनेर भाइले भनिरहेको छ, बहिनीले भनिरहेको छ, मैले नभने पनि भनिराख्दा पनि मान्दै मान्नुहुन्न।
हाम्रो आमा चाहिँ गाइस
पानी
पानी
जहिले आउँदा नि म भैँसी बेचेपछि बस्छु 15-20 दिन, कहिले आमा जाली भन्नुहुन्छ बस्छु बस्छु भन्नुहुन्छ।
पानी पानी पानी।
त्यो भनेको 3-4 वर्ष हुन लाग्यो, तर अहिलेसम्म चाहिँ त्यसरी चाहिँ आउनु भएन कि। हाम्रो आमा चाहिँ म पनि कतिचोटि गएको छु है, म आमासँग घाँसहरू काट्न पनि जान्छु नि त गएको बेलामा। अनि भन्नुहुन्छ अनि तिमी जस्तै साथी भएको भए त म यहाँ अझै कति वर्ष बस्थेँ यसरी घाँस काट्न हिँड्ने।
मम्मी सुन्दैन, मम्मी सुन्दैन।
तर आमालाई पनि एउटा मुख बोल्ने साथी, आमा एक्लै जानुहुन्छ क्या यस्तो घाँस दाउराहरू गर्न पनि। हुन त माइजूले घरमा हेर्नुपर्छ, नानी हेर्नुपर्छ, अनि म र आमा गयो भने बिचरा गीत गाउँदै अनि कुरा गर्दै घाँसहरू काट्नुहुन्छ।
ब्याक टोलमा नाचेको।
अनि साँच्ची नै भन्नुपर्दा गाउँमा पनि अब आमाले पहिल्यैबाट अब दुःख गरिरहनु भएको नि त, अनि आमालाई अब थाहा छ अब पछिको दिनमा अब मामाहरूलाई गाह्रो नहोस् भनेर नै आमाले दुःख गर्नुभएको। मलाई पनि लाग्छ आमा कहिले कसो यतै आएर बस्यो हुन्थ्यो, अब जे भने उहाँ त गाह्रै त हुन्छ नि, झन् अब एक्लै हुनुहुन्छ जस्तो चाहिँ लाग्छ। अब आमा अब अर्को वर्ष त आउनुहुन्छ कि
मान्नुहुँदैन। एलेक्स जाऊ न तिमी किचनमा बसेर खाऊ, जाऊ त। त्यहाँ मुसा के के गरेर जाऊ त, जाऊ त, त्यहाँ ऊहरू खाइदिन्छ, जाऊ न, दबाउँदै बस्दै गर, जाऊ त।
अब पर्छ सोध तैँले। अब हामी चाहिँ अब इन्डिङतिरै छौँ है गाइस, बच्चाहरू यही भएको भएर चाहिँ हामीलाई हाँसे क्वेसनहरू सोध्नु पनि दिएनन् कि। ल सोध अब तैँले नै अब एक दुईवटा सोध, मम्मीले पनि सोध्नुहुन्छ नि सक्छ अब।
पर्दै ल पर्दै तँलाई सबभन्दा धेरै माया बाबाको लाग्छ कि मम्मीको?
मलाई लाग्न दुवैको लाग्छ, तर यति बढी बाबाको लाग्छ।
मम्मीले चाहिँ यस्तो भन्नुभयो थियो कि अस्ति, बेबी नगयो, यसले त मेरो भ्लगमै भनिदिएछ बाबाको मात्रै माया लाग्छ भनेर।
होइन, लाग्नलाई बाबुआमाको दुवै
मलाई निर्माया आन्टीहरूले सोध्नु भएको थियो, भाइ बहिनी यो त कति हो नि भन्नु भएको थियो।
लाग्न दुवैको लाग्छ, तर यति बढी बाबाको लाग्छ। त्यो पहिल्यैदेखि भनिरहेको भएर हो क्या। म सानोबाट धेरै बाबासँग हुर्केँ नि त, त्यो भएर नि होला। मम्मी नै हुन त हुनुहुन्थ्यो, त्यही पनि सानैदेखिबाट अलिकति बाबाको काखमा बढी हुर्केको भएर होला अलिकति बाबाकोमा।
लाग्नु
त्यसको मम्मी चाहिँ को रहेछ कुनि, मलाई त्यस्तो भनी यसले।
अनि पर्तल केही भन्नु भने पनि ऊ हेर्नु न बहिनी यस्तो भन्छ, अब यसैले यस्तो भन्छ भन्नुहुन्छ कि। बेबी मलाई आन्टीको चाहिँ उता दाउरा तिमी गएर बस त।
उता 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 जाऊ जाऊ।
तैँले चाहिँ के भन्नु खोज्यो? आन्टीको माया लाग्छ भन्नु खोज्यो? लाग्न त मलाई बाबामा दुवैको लाग्छ भन्न खोजेको, मतलब यति चाहिँ बढी बाबाको लाग्छ त्यति हो।
तँलाई तेरो बाबाको सबभन्दा मन नपर्ने बानी के हो
मन नपर्ने
भनिदिए आज हेर्नुहुन्छ भ्लगमा।
के अरे के अरे
कहिलेकाहीँ चाहिँदाखेरि केही चिज भन्यो भने दिनलाई दिनुहुन्छ, मान्छेलाई अति गराएर पागल बनाएपछि दिनुहुन्छ के बाबा।
कसले?
बाबाले मम्मीको मन नपर्ने बानी
मम्मीको चाहिँ छैन बरु त्यस्तो नराम्रो बानी। I think अहिले चाहिँ मम्मीले जे कुरामा पनि सपोर्ट चाहिँ होइन, बाबाले नि गर्नुहुन्छ गर्नलाई त।
बाबाको चाहिँ छ।
अनि मम्मीको चाहिँ त्यस्तो छैन कि, बाबाको चाहिँ त्यही एउटा बानी मात्र नराम्रो, त्यो पनि फेरि मलाई मात्र हो के। हुन त मैले नि बेला बेलामा कच्चा बानी देखाएर हो, मैले पनि दिन्छु भनेको टाइममा मैले पनि दिँदिनँ नि त, त्यही भएर मैले पनि कच्चा बानी देखाएर होला। बाबाले पनि त्यस्तै गर्नुहुन्छ क्या बेला बेला।
तपाईँलाई सन्तोषको मन नपर्ने बानी के हो मम्मी?
ए हो, सन्तोषको मन नपर्ने बानी।
कहाँबाट स्टार्ट गरौँ नितु भन?
इच्छा यहाँ न, अनि के अरे बेबी त इच्छा यहाँ न।
के गर्ने हो?
त्यही भएर मैले उता
ऊ फेरि हेर्न
मिलाएर आइदिनु पऱ्यो त्यहाँबाट उठेर म बिचमा छु।
इच्छालाई उता लगाएर एकछिन भुलाउन जाऊ।
देखियो देखियो देखियो।
गाइस यो क्लिप मैले नकाटिकन हालिदिन्छु कि हामीले भ्लग गरिरहेको ठाउँबाट मोबाइल उठाएर इच्छा भाग्यो किनकि यसलाई के गरे जस्तो लाग्यो होला। ल बेबी आऊ यहाँ, अब यसरी बाबा एभ्री वान भन्न आऊ छिटो।
इच्छा आऊ त, छिटो आऊ, बाहिर आऊ त।
म क्यामेरा अगाडि
ल भन्नु मम्मी भन्नु
फेरि लिएर भाग
भन्नु मम्मी।
यहाँ आऊ न, यहाँ आऊ न त नि, आऊ न त यहाँ।
भन्नु भन्नु छिटो भन्नु न, अनि म पनि तपाईँलाई सोध्छु के सन्तोषको
के भन्ने, के भन्ने?
सन्तोषको मन नपर्ने बानी।
दाईको
ए सन्तोषको सबभन्दा नराम्रो बानी चाहिँ कहिलेकाहीँ उसँग पैसा माग्यो भने चाहिँ आज माग्यो भने गाई चाहिँ एक हप्ता लाग्छ तिर्नलाई।
यो हरेक घरको हाम्रो बाबा पनि यही हो गाइज, यही हो।
कुनै बेला बच्चा बिरामी होला, कुनै बेला केही सामानहरू ल्याउनु पर्ला, आज ऊ जहाँ बज्यो त्यहीँ जानुपर्छ, सन्तोष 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 भन्दै उसले सुन्या नसुनै सुन्या नसुनै शान्त भएर बसिदिन्छ क्या। उसँग पैसा माग्दा माग्दा तनाव हुन्छ। मलाई सबभन्दा कच्चा बानी त्यो। अनि त्यही हो, अब साथीहरू यस्तो काममा लागेपछि साथीहरू भन्ने बित्तिकै प्रत्येकको मोबाइल उतापट्टि कोठामा छ, उतापट्टि कोठामा ल्याऊ।
जाऊ पत्तेको मोबाइल ल्याऊ, उहाँ अर्को कोठामा, मेरो कोठामा जाऊ लिएर आऊ।
ए बाबा तल जा,
ओए होइन त
त्यसलाई जिस्काउनलाई पो भनेको
बेबीलाई भुलाउनलाई हो, जाऊ जाऊ जाऊ, प्रत्येकको मोबाइल लिएर जाऊ, उतापट्टि कोठाबाट जाऊ। अनि त्यही नै हो। अनि फेरि एउटा कुरा, एउटा बानी चाहिँ के अरे टाइममा अब घर आउनलाई चाहिँ उसलाई यस्तो हुन्छ, साथीहरू छ अब यो काममा लागेपछि जस्तोसँग भेट्नु पर्यो, अब सल्लाह लिनु पर्यो, कसरी गर्ने होला, के गर्ने होला भन्ने कुराहरू त्यो कुरा नि उस गर्नु पर्यो नि त, त्यही भएर पनि हो। अनि त्यही हो अलिकति।
म सोधिहालेँ। अनि मम्मी नितुको
यसले यही सोध्छु भन्ने मलाई थाहा थियो।
के हो नि नितुको?
हेर है मम्मी, साँचो बोल,
धेरै पर्छ म पत्तेको पनि सोध्छु भन्नु।
ल उता जाऊ, उता जाऊ बेबी, उता जाऊ।
छिटो भन न।
के अरे?
मितुको सबभन्दा मन नपर्ने बानी।
के हो नि मन नपर्ने बारेमा?
छोड्दै बेबीलाई म पिटिदिन्छु।
बाहिर राखेर चुप लगाइदियो क्या बुढी, एकछिन मोबाइल दिनु।
क्यामेरा चोरेर हिँडेर भन्नुहुन्छ भने जहाँ भ्लग गरेर त्यहीँबाट क्यामेरा चोर्ने अनि भाग्ने गरेर चाहिँ हामीलाई राम्रोसँग क्वेसनको एन्सर दिन पाइएन। अब चाहिँ हामी लास्ट लास्टतिर छौँ। पर्तेले क्वेसन सोधिहालेँ, ल म एन्सर दिनु।
अब सबै बानी ठिकै छ, किनकि अब सन्चो नभएको बेलामा, अब सन्चो नभएको
मनदेखि हो,
धेरै चलिस पर्ते, यो पर्तेले त कसरी नितुको नराम्रो बानी
बेलामा कहिले कहिले
मनदेखि हो।
चिन्ने।
तँलाई थाहा हुन्छ, तैँले सुधार्छिस् नि त, मैले त्यस्तो भन्न खोजे हो।
ल त नि ल,
हेर्न यार, बेबीले मलाई के गर्यो हेर्न।
ल त नि ल,
मम्मी भन न।
त्यही हो, अब गाडीमा हिँड्दा बढी बमेट हुन्छ।
त्यो बानी मन पर्दैन। छ्या खाने बेलामा
त्यो बमेट गर्दाखेरि त्यो गाडीमा पनि नितुवाट नअम्किएको हुन्छ।
एक दिन मैले माडा निकालेको ट्याक्क दोषले बमिट हान्दै।
बमेट गरेर हेर्नु गाई, त्यो गाडीले घुमाएर कान टिनिनिन्न बनाएर हुन्छ। अनि उसलाई वाग्दाखेरि बिचरा उसलाई गाह्रो त्यस्तै भएको होला, अनि आफूलाई त्यस्तै नै होला जस्तो लाग्छ।
ल भयो वाग्नेको कुरा त
त्यही हो,
पर्देको मन नपर्ने बानी मम्मी।
परेको मन नपर्ने बानी
त्यो त इन्टरनेसनललाई थाहा होला
त्यही के अरे अबेला ससुचे।
मलाई नि सोध्नु न यसको मन नपर्ने बानी। पहिला पहिला त भनेको मान्छे गाई आज भोलि त यो गर्न भन्यो भने चुप लाएर मोबाइल हेरेर बसी सुनेको नसुने, फेरि अर्कोचोटि भन्यो म सुन्दै सुनिनँ त भन्ছি।
अनि होइन पर्ते त यो गर भने तिमी गर न भन्थे।
ओइ नि त यस्तो गर्ने मम्मीले भनेको भन्छ कि त। अनि अब कहिले कसो यसले अब मिन्स भएको पेट दुख्यो भन्छ नि त, मैले पेटले गर्ने हो र हातले गर्ने हो भने अनि ए उज्जा भने होइन। तर यस्तो उमेर बढ्दै गएर त्यस्तो हुने होला। पहिला त खासै भन्थेन, आजभोलि मैले कति कुरा यसलाई नोटिस गर्छु कि
पहिला त जे भन्यो नि खिसी खिसी हाँसेर बस्थेँ।
अँ हाँस्थेँ। अनि आजभोलि त के गर्छु त, चुप नहाँस्ছি नबोल्ছি क्या, चुप लाएर मोबाइल चलाउँছি। अनि पछि यसलाई यो गर भनेको मानिने होइन भने कति बेला भन्थिस् र भन्छ गरेर भ्याइदिन्छ है।
हो। अब मैले सुधार्छु नि त।
ल तैँले पनि भन न मेरो मन नपर्ने बानी।
तेरो त त्यही हो एउटै। चाहिए ह भने उसलाई चाहिए ह भने मरिमेटी ढ्वाइँ ढ्वाइँ लाएर फोन गर्छ, आफूलाई चाहिए भने न फोन उठाइदिन्छ न मेसेज गरेको रिप्लाई दिन्छ।
खासै म हेर्दिनँ कि
तँलाई चाहिँदाखेरि चाहिँ ढ्वाइँ ढ्वाइँ, यति मैले 2 मिनट ढिलो गरेँ भने मिल्छ भने घरै आइपुग्छ।
होइन। अब कहिले कसै यसको पैसाहरू आइरहेको हुन्छ क्या गाइज, अनि फोन गऱ्यो भने बिहानमा उठ 9 बजे फोन गर्दा नि अनि भन्न नि पैसा यति आयो ए ल रुक भन्छ अनि
यसकोमा अरूभन्दा नि यसो अरूभन्दा पनि गाइस यसकोमा मेरामा महिनामा 3 लाख चाहिँ भयो।
नभन्नु न,
यसलाई केस लाग्छ कि नभन्नु। होइन अलिअलि ऊहरू आइरहेको हुन्छ नि त। अब मम्मीको चाहिँ यो किस्ता छ क्या, अनि मम्मीको चाहिँ त्यो किस्ताको ऊहरू आइरहेको हुन्छ, अनि त्यही भएर पनि सोधिरहनु पर्ने हुन्छ।
5 लाख रुपियाँ, 5 लाख आइरहेको हुन्छ महिनाको 5 लाख रुपियाँ ट्रान्जेक्सन हुँदो रहेछ यसको फोनबाट।
नभन नभन,
फेरि त्यस्तो अरू कामको चाहिँ होइन कि मम्मीको त्यो किस्ताहरूको मात्र हो गाइस, व्यक्तिगत कामको।
व्यक्तिगत कामले हो त्यो त।
कस्तो भने बाबाको पनि यसले आफ्नैमा हाल्ने, मम्मीको पनि आफ्नैमा हाल्ने, क्यास झिक्दिँदाखेरि चाहिँ त्यसरी हुने हो बढी। सो गाइस त्यही हो आजको मुकबाङ भिडियो तपाईँहरूलाई।
अब कुन दिन ब्याङ्कले फोन गरेर तपाईँको पैसा धेरै भयो, तपाईँले यति पैसा त
ए साँच्ची पर्दैलाई एउटा कुरा सोध्छु म।
ए ल
पकेटमै राखेको भए हुन्थ्यो भने।
पर्ते अन्त सबैजनाले भने नि त, अब सबैजनाले नि भने नि त, अब यताउति अनि फेरि अब यसरी छुट्यो उसरी छुट्यो भन्दाखेरि अब साँच्चै तैँले पनि त माया गरेको मान्छे हो, त त दायाँ बायाँ यताउति अरू जसरी जोसँग नि यताउति गर्ने बोल्ने हाँस्ने मस्किने गर्ने थिइनस् नि त।
हजुर
तैँले त सेम उसलाई मात्रै माया गरेको थिइस् नि त। अब त्यसरी माया गरेको थिइस् अनि अब त्यसरी माया गरेको मान्छेले अब त्यस्तो त्यस्तो भइसकेपछि अन्त त्यस्तो गरेपछि तँलाई कस्तो लाग्यो?
नाममा टुट राखिदिउँला।
त्यो कुराले चाहिँ कतिको मन दुख्यो, कतिको छोयो? त्यो मलाई परेको भएर तँलाई सोधेको है मैले फेरि। अब नितुलाई सोधौँ भने नितुलाई परेको छैन त्यो कुराहरू, त्यही भएर तँलाई र मलाई परेको नि त त्यो कुराहरू चाहिँ।
यस्तो हो।
अब तँलाई मान्छेले भन्नेले कतिले राम्रो पनि भन्यो, कतिले नराम्रो पनि भन्यो भने, किनकि बाबा मम्मीलाई पनि थाहा भइसकेको थियो। मलाई पनि धेरै नै चित्त दुख्यो, तँलाई चाहिँ कस्तो भयो के भयो भन्ने कुरा, किनकि मेरो छोरी भन्दा छोरी जस्तै भएर तँलाई पनि त्यस्तो सोचेको भएर मलाई चाहिँ चित्त दुख्यो क्या। अब थाहा पाउने दिदीबहिनीहरूले सोच्दा पनि उसको चाहिँ खासै मलाई गल्ती केही पनि छैन जस्तो लाग्छ। खोइ मलाई थाहा भएन के हो कस्तो हो भन्ने कुराहरू, त्यो क्वेसनहरू मैले चाहिँ गरिराखेको छु। अब चिनी सोध्ने मान्छेहरूलाई चाहिँ अब तँलाई चाहिँ कस्तो लाग्यो, कस्तो महसुस भयो त्यो कुराहरू अब त्यस्तो हुँदाखेरि एक्कासी तँमा पर्दाखेरि वज्रपात पर्दाखेरि कस्तो भयो तँलाई?
तमा पर्दाखेरि
सो गाइस त्यस्तो सिचुएसन चाहिँ मैले फर्स्ट टाइम र लास्ट टाइमै थियो मेरो लागि त्यो चाहिँ।
अब आउने दिनहरूमा मैले धेरै कुराहरू सोचेर, किनकि एउटा गल्तीले गर्दा मैले धेरै पाठहरू सिक्न पाएँ र त्यो टाइममा मेरो लागि एकदमै धेरै डाउनफल थियो। त्यति साह्रो पनि डाउनफल नभनौँ, किनकि आफूले चाहेको मान्छे, आफूले माया गरेको मान्छे आफूसँग नहुँदाखेरि चाहिँ एकदमै धेरै चित्त दुख्ने। अब त्यो मलाई त्योभन्दा पनि के अब एउटा कुरा बिहा गरेर सिन्दुर लगाएर मान्छेको त अब कति नराम्रो हुन्छ भने मेरो त एउटा जब रिलेसन थियो, जे पनि अब साँचो माया गरेको थिएँ, अब त्यस्तो हुन्छ भनेर चाहिँ मैले कदापि सोचेको थिइनँ। र मैले यो पनि भन्दिनँ मेरो पनि कुनै ठाउँमा गल्ती होला, तर त्यस्तो ठुलो गल्ती नहोला, मैले उसलाई चिट गरिनँ, त्यो एउटा ठुलो गल्ती नै थिएन, किनकि मैले उसलाई साँचो माया गरेको थिएँ, झुटो होइन, र मैले उसलाई चिट गरिनँ। एउटा कुरा मैले त्यो चाहिँ राम्रो गरेँ। र अर्को कुरा भनेको मैले कुनै कतैनिर फल्ट थियो होला, मैले पनि उसले भनेको कुराहरू केहीमा बुझिनँ होला, सम्झिनँ होला, त्योमा मेरो पनि फल छ होला, तर त्योभन्दा डबल फल चाहिँ उसको छ। किनकि अहिलेको टाइममा चाहिँ मैले उसको कुराहरू थाहा पाउँदाखेरि चाहिँ एकदमै धेरै नरमाइलो लाग्दो रहेछ। तर मेरो लागि त्यति बेला पनि जस्तो म रिलेसनमा हुँदा र म त्यो छुटिसकेपछि पनि I think मेरो लागि मेरो फ्यामिलीहरू नै मेरो लागि त्यति बेला चाहिँ एकदमै धेरै बलियो खम्बा जस्तै भइदिनु भयो, किनकि कसैले पनि मलाई त्यस्तो त्यो रिग्रेट भन्ने चिजै गराइदिनु भएन र क्या। अहिलेको टाइममा पनि मलाई केही कुराले पनि रिग्रेट छैन। उसँग म सर्टेन टाइममा थिएँ, छोटो टाइममा थिएँ, मिठो सम्झना बन्यो, सकियो भन्ने छ। अनि मलाई त्यस्तो याद आउने यताउति कुनै दिन पनि भएन, किनकि अफकोर्स तपाईँहरूको कारणले पनि यति कुरामा चाहिँ म मेरो फ्यामिलीहरूदेखि चाहिँ धेरै नै खुसी छु। मैले रिलेसन भनेको थिएँ, पछि छुट्दा पनि थाहा नै भयो, तर मेरो लागि चाहिँ सपोर्ट गर्ने मेरो फ्यामिलीहरू हुनुहुन्थ्यो। अफकोर्स मुना मम्मीले झन् मलाई यति धेरै सम्झाउनु भएको थियो नि गाइस, त्यस्तोको लागि रोएर हुन्छ यतिसम्म भन्नुभएको थियो। त्यो कुराहरूले पनि मलाई हो जस्तो लाग्यो, किनकि उसले मलाई हुँदा कदर गरेन भनिसकेपछि भोलि बिहान मलाई गुमाइसकेपछि कदर नगरोस्, किनकि ऊ मलाई सम्झेर पछुतेर चाहिँ जिन्दगीमा कुनै दिन पनि नरोस्, त्यस्तो दिनहरू पनि नआओस्, ऊ जोसँग छ जे छ खुसी भओस्। मेरो लागि चाहिँ त्यो टाइम पछि चाहिँ अफकोर्स रुनी दिन कहिले पनि आएन, झन् म धेरै खुसी भयो जस्तो लाग्यो मलाई चाहिँ। त्योभन्दा अगाडि नै खुसी त खुसी नै थिएँ, तर अब अलिकति मन चिसक्क चाहिँ हुँदो रहेछ। अब मैले त्यस्तो दिन चाहिँ देख्नुपर्छ जो
त्यो भने त्यत्रो 3-3 वर्षको रिलेसन एकैचोटि भुल्न त गाह्रै हुन्छ। जति अब मान्छेको अगाडि भुलेँ मैले त्यसलाई भने पनि अब कतिजनालाई त थाहा थियो नि त, प्राइभेटमा हाम्रो फ्यामिलीदेखि लिएर कतिजनालाई थाहा थियो।
त्यो त त्यही हो।
अब सोच्ने मान्छेले फेरि सबैले यो बुझिदिनु हुन्न त यसको फल्टले छोडिदिएको भनेर।
यो कुरामा चाहिँ यस्तो हो, जति नै लेडिजले राम्रै गरे पनि नराम्रै गरे पनि दाग लाउने भनेको लेडिजकोमै हो। तर यति कुरामा म स्योर छु कि मेरो तर्फबाट कुनै दिन पनि गल्ती भएन, कुनै दिन मेरो कारणले उसलाई नराम्रो कुनै दिन मान्छेको अगाडि गिर्नु पनि परेन। र अर्को कुरा भनेको यो मान्छेले के भन्ला कसो भन्ला, उनीहरूले राम्रो भन्छ भन्ने पनि अफकोर्स हुँदैन, किनकि छोडिसकेपछि नि मलाई थाहा, मैले देखेको त्यो पछि पनि गाइस एउटा हो कि अनलाइन फ्रेममा आएर नभन्ने मात्र अलग कुरा हो, तर मान्छेले यतिसम्म भन्छन्, यतिसम्म सोध्छन्, यतिसम्म घटिया सोच हुँदो रहेछ भने चाहिँ त्यसपछि चाहिँ बल्ल मैले थाहा पाएँ कि राम्रो हुँदाखेरि राम्रो गर्दाखेरि म राम्रो भएँ, मैले नराम्रो एउटा कुराले गर्दाखेरि चाहिँ त्यत्रो धेरै त्यो उस आयो।
भ्लग गरिरहेको छु एलेक्स, एकछिन अफ गर न, भ्लग गरिरह।
त्योभन्दा पनि अझै त्यस्तै त्यस्तै अब त्यही नै हो, मान्छेले राम्रो भने नि भनुन् नभने नि नभनुन्, मेन भनेको मलाई मेरो फ्यामिलीले बुझिदिनु भएको छ। मेरो फ्यामिलीले आफ्नो छोरी कस्तो छ के छ आफ्नो फ्यामिलीलाई थाहा, मेरो लागि त्यही नै ठुलो कुरा हो। र मेरो नजिकको मान्छेहरूले चिन्नु भएको छु कस्तो छु के छु भनेर, मेरो लागि त्यति मात्र हो।
किनकि अब मान्छे त्यस्तो भन्ने एकचोटि चिनिसकेपछि त्यो बलिरहेको आगोमा खुट्टो हालेको जस्तो हुँदो रहेछ क्या गाइज। त्यही भएर पनि अहिले त मलाई पनि कस्तो लाग्छ भने अब पहिला बच्चामा बिहा गरेँ, बच्चैमा सबै कुराहरू अब भोगेँ यता।
तर त्यो टाइममा I think mummy पनि टुट्नु भएन, किनकि हामी आफै पनि मम्मीको ठाउँमा बसेर हेर्दाखेरि अब हाम्रो त जब त्यो उस रिलेसन त थियो नि मम्मीको त, जे भए पनि म्यारिड भएर एउटा बच्चा भइसकेको थियो। मलाई आज मैले त्यति बेला पनि भनेको थिएँ है, रिलेसन भएर यहाँ सिग्नेचर गर्ने यो डिभोर्सको पेपरसम्म चाहिँ नपुगोस् भनेको थिएँ। ठिकै भयो अहिले।
मैले पनि पुग्न खोजेको थिइनँ क्या, म त इज्जतै सम्झिरहेको थिएँ, एउटा बच्चा नै सम्झिराखेको थिएँ। तर कस्तो लाग्यो भने यो मान्छेलाई चाहिँ अब यस्तो गरेर चाहिँ हुँदैन होला सायद, बरु म टाढा हुँदा नै राम्रो होला भन्ने मैले त्यो सोच्न पुगेको क्या त्यहाँबाट चाहिँ।
ल सो गाइस त्यही हो आजको मुकबाङको एन्डिङमा अलिकति इमोसनल पनि भयो, कतै फन भयो, कतै इमोसनल भयो, कतै के भयो।
इमोसनल भयौँ है हामी।
सो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
र हामी तिनजनाको मुकबाङ कस्तो लाग्यो
साथसाथै हाम्रो युट्युब
भनिदिनु होला।
भनिदिनु होला।
च्यानलमा नि सबैजनाले सब्सक्राइब गरिदिनु होला। 6 लाख पुग्न लागेको छ, I hope छिटै नै पुऱ्याइदिनुहुन्छ।
फेरि लिएर भाग।
सो त्यही हो। So thanks for watching my video.
My video.
Bye bye everyone.